पार्टी र अन्य राजनीतिक दलहरूले पनि आन्तरिक जीवनको विश्लेषण गर्दा मलाई के लाग्छ भने एकदमै निजी स्वार्थमा धेरै लिप्त भएको देख्छु। एकदमै निजी स्वार्थमा, चाहे निजी स्वार्थमा लागिसकेपछि त कुर्सीमा पुगेपछि त्यो कुर्सीको प्रयोग त आफ्नो लागि मात्रै हुने हो, त्यसको पावरको प्रयोग जनताको लागि हुने भयो। यो क्यारेक्टरिस्टिक्स, यो गुण सबै पार्टीका नेताहरूको छ। त्यसैले यसलाई कसरी परिवर्तन गर्ने एकपटक चाहिँ देशभरि गएर साथीहरूको सुझाव बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसैले आगामी महाधिवेशनलाई टार्गेट गरेर मैले कुनै कुरा सोचेको छैन अहिले। आगामी महाधिवेशनलाई लक्ष्य गरेर कुनै कुरा सोचेको छैन अहिले। र मलाई के लाग्छ भनेदेखि त्यो हतारो पनि हुन्छ, कसैले सोच्नु पनि त्यो हतारो। महाधिवेशनकै वर्षमा महाधिवेशनको प्रतिस्पर्धा गर्नुपर्छ पार्टीका नेताहरूले। अहिलेदेखि प्रतिस्पर्धा गर्दाखेरि धेरै निजी स्वार्थ हाबी भएर जान्छ र फेरि पनि यानि के अरे पार्टीका नेताहरू जनता केन्द्रित होइन, आफू केन्द्रित भएर अगाडि बढ्छन् र फेरि त्यसको समस्या जस्ताको तस्तै रहन्छ। अहिले नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी भएर आएको छ संसदमा, प्रदेशहरूमा, स्थानीय तहमा पनि। त्यो ठुलो हुनुको अवसरलाई काङ्ग्रेसले जनतालाई ठुलो बनाउने कुरा प्रयोग गर्दैछ। नेपाली काङ्ग्रेस पार्टी समग्र देशको मूल्याङ्कन गर्दा सबैभन्दा ठुलो पार्टी छ। सबैभन्दा ठुलो पार्टी भएको नाताले त्यो हैसियतले जनतालाई ठुलो बनाउनुतर्फ नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर लाग्नुपर्छ आजको दिनमा चाहिँ। समस्या हाम्रो पार्टीको व्यवस्था आएको आफ्नो लागि जस्तो भयो, निजी स्वार्थलाई जस्तो भयो, समस्या त्यहाँनिर भइरहेको छ। त्यसैले महाधिवेशन हुने वर्षमा महाधिवेशनको प्रतिस्पर्धा सुरु गरे भयो भने अहिले किन गर्नुपर्छ भन्ने माइन्डमा छ।
खास गरी 13औँ महाधिवेशनमा चाहिँ दाइले छुट्टै एउटा समूह बनाएपछि 16औँ महाधिवेशनमा आइपुग्दा पनि त्यो रहस्य रहँदैन भनेको अन्तिममा गएर त्यो पोजिसन आयो, अहिले नतिजा अगाडि नै छ। 15औँ महाधिवेशन पनि निकट भविष्यमा आइरहेको छ। तपाईँ आफैले पनि तपाईँ आफ्नै लागि मात्रै होइन, देशभरिका साथीहरूको कुरा चाहिँ मिलेरै अथवा छुट्टै समूह बनाएर जाने हो कि भन्ने पनि छ। यसलाई पनि जवाफ दिन त सकिँदैन।
होइन, लाइक के अरे लाइक माइन्डेड साथीहरूको एउटा समूह बन्छ, स्वाभाविक हो। विचार मिल्ने साथीहरूको समूह बन्ने र समूहहरूको बिचमा प्रतिस्पर्धा हुने पार्टीको आन्तरिक जीवनमा, आन्तरिक लोकतन्त्रमा एउटा स्वाभाविक प्रक्रिया हो। त्यो प्रक्रियालाई हामीले पार्टीभित्र अवलम्बन गरेका छौँ सङ्गठन निर्माणमा, वडा तहदेखि केन्द्र तहसम्म। तर यसबाट केही विकृतिहरू, केही विसङ्गतिहरू पनि देखिएको छ पार्टीको आन्तरिक जीवनमा। त्यो विकृतिलाई, विसङ्गतिलाई हामीले रोकेर एउटा गतिशील पार्टीको रूपमा त्यसलाई नै लिड गर्न सक्ने, त्यसलाई नै समग्रमा नीतिगत नेतृत्व गर्न सक्ने पार्टीको रूपमा हामीले आफूलाई, आफ्नो पार्टीलाई विकसित गर्नुपर्छ। यसलाई कसरी जाने हो भन्ने कुरामा अहिले म कुनै निष्कर्षमा पुगेको छैन। त्यसैलाई म एकपटक केन्द्रका नेतादेखि लिएर जनस्तरीय कार्यकर्तासम्म मैले बुझ्न आवश्यक छ र खास गरिकन जनताकै संवादमा पुग्नुपर्छ लाग्छ। गएर आफ्ना कुरा लाद्ने होइन, एकपटक जनताकै कुरा सुन्नुपर्छ भन्ने मानसिकता छ। दुईवटा चिज छ पार्टीले लिने, दुईवटा चिज हुन्छ। एउटा आफ्नो विचार सम्प्रेषण गर्दै जाने, पार्टीको केन्द्रको विचार जनतामा सम्प्रेषण गर्ने र एउटा वैचारिक आन्दोलन गर्ने, पार्टीले आफ्नो वैचारिक लिडरसिपमा जनतालाई गोलबन्द गर्ने एउटा विचार हुन्छ। अर्को जनताको कुरा सुनेर पहिले जनताको संवादपछि जनताका समस्यालाई सम्बोधन गर्ने अर्को विचार हुन्छ। म चाहिँ सेकेन्ड पोजिसनमा जानुपर्छ पार्टीहरूले, हाम्रो पार्टी मात्र होइन, सबै पार्टीहरूले अहङ्कार कसैले नगरेको छ। काङ्ग्रेसले, एमाले, माओवादीले कसैले अहङ्कार नगरेको छ। यी पार्टीहरूले संविधान बमोजिम जनतालाई उपलब्धि दिन सकेका छैनन्, यो मेरो निष्कर्ष हो।
त्यसरी जनताको बिचमा पुगिरहँदाखेरि त पार्टीभित्र विचारको खडेरी छ, त्यो विचारको नेतृत्व तपाईँले दिनु भनिहाल्छ।
के हुन्छ एउटा त सभापति गर्छु भन्नु।
त्यस्तो लागेको परिस्थिति चाहिँ बन्छ। अहिले मलाई भने एउटा कुरालाई ख्याल गर्नुपर्छ, यो महाधिवेशन हुने वर्ष नै प्रतिस्पर्धा सुरु गर्नु पार्टीको लागि स्वास्थ्यवर्धक हुन्छ, बलवर्धक हुन्छ।
वार्मअप त गर्दै गर्नु वार्मअप त गर्दै गर्नुपर्छ, वार्मअप त गर्दै गर्नु।
यत्रो लामो गर्नु पर्दैन, एकैछिन वार्मअप हुने कुरामा त लामो किन गर्नु, लामो त होइन।
अनि यो नयाँ शक्ति भनिरहेको
धेरै लामो हुन्छ, यसले पार्टीलाई अर्को रूप लिप्टाउन सक्छ। मेरो आफ्नो भनाइ महाधिवेशन हुने वर्षमा 365 दिन मजाले प्रतिस्पर्धा गरे हुन्छ आन्तरिक स्तरमा, तर बाह्य जगतमा जाँदाखेरि एकताबद्ध भएर जानुपर्छ पार्टीले, पार्टी भनेको त्यही हो।
क्या हो? त्यो सन्चो छैन।
यो नयाँ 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 शक्तिहरू आइरहेछन् नि, राजनीतिक शक्तिहरू, त्यसलाई चाहिँ कसरी लिनु भएको?
परिवर्तनकारी शक्तिहरूले जनताप्रति जिम्मेवार भएर काम नगर्दाको परिणाम हो यो, मेरो आफ्नो भनाइ।
उनको भविष्य के देख्नुहुन्छ यो नयाँ शक्तिको रूपमा आएकाहरूले?
अब नेपालको राजनीतिक परिवर्तन लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिहरूको एकताबाट भएको छ। 46 सालको परिवर्तन, 65-63को परिवर्तन, त्यो संविधानको निर्माण मूलभूत रूपमा। यी परिवर्तनकारी शक्तिहरू राजनीतिक दलहरूले समयको प्रवाहलाई बुझ्न सकेनन् भने, जनताको चेतनासँग, जनताको चाहनासँग जोडिन सकेनन् भने स्वाभाविक रूपले के अरे लोकतन्त्रले नयाँ पार्टीहरूलाई अवसर दिन्छ नि, स्वाभाविक रूपले दिन्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो। पुराना पार्टीहरूले गलत गरे भने नयाँ पार्टीहरू अवसर पाउँछन्, पुराना पार्टी गरेसम्म पुराना पार्टीहरूले सपोर्ट पाउँछ। जस्तो अमेरिकामा सुरुमा त पार्टी सिस्टम नै थिएन अमेरिकामा, तपाईँहरूले पढालेखा मान्छे बुझेकै होला। अमेरिकन स्वतन्त्र सङ्ग्राममा पार्टी सिस्टम नै थिएन। पछि गएर उनीहरूको सिनेटमा, कङ्ग्रेसमा, सेन्टरमा पावर कि स्टेटमा पावर भन्ने कुरामा वैचारिक डिभिजन हुँदै गइसकेपछि अहिलेका दुईवटा मूलभूत पार्टीहरू विचारका आधारमा विकसित भएका हुन् नि त, डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी होइन त। तिनै दुईवटा पार्टीले यत्रो लामो यात्रा तय गरेका छन् अमेरिकामा। तर एउटा पार्टीको राष्ट्रपति भएर गइसकेपछि दोस्रोपल्ट दोहोरिनको लागि केही महत्त्वपूर्ण काम गर्नै पर्छ, दोहोरिन गाह्रो हुन्छ अमेरिकामा। तर ट्रम्प दोहोरिन सकेनन् नि, होइन, ओबामा दोहोरियो। यसरी हेर्नुपर्छ कि हामीले डेमोक्रेसीले जनतालाई जहिलेसुकै विकल्प हुन्छ, आफ्नो पक्षमा सोच्ने, आफ्नो पक्षमा निर्णय लिने जनतालाई। त्यसै जनतालाई सार्वभौम भनिएको हो नि। जनता सर्वोच्च छन् डेमोक्रेसीमा, त्यसै भनिएको त होइन नि। एउटालाई अवसर दिए, त्यसले गलत काम गर्ने, त्यसलाई दोहोऱ्याउन जनता बाध्य हुन्छ, त्यसै विकल्प खोज्छन् जनता। त्यसैले नेपालको सन्दर्भमा के हो भने परिवर्तन ल्याउन त नेपालमा नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिहरू मिलेरै ल्याएको हो, यसलाई भङ्ग्याउने कसैलाई आवश्यक छैन। 46 साल, 62 साल संविधान निर्माण नेपाली काङ्ग्रेस, एमाले, माओवादी सहितका शक्तिहरू मिलेरै ल्याएको हो। हामीले मिलेर ल्यायौँ, अब जे पाए पनि गर्न पाइन्छ भन्न त भएन नि। उनीहरूले मिलेर जे संविधान ल्याए मिलाइ भनेपछि त्यो संविधानमा जे जनतालाई उपलब्धि दिन्छौँ भनेका छन् मौलिक हकको रूपमा, त्यो हकलाई उनीहरूले स्थापित गरेर देखाउन सक्नुपर्छ। देखाउन सके यिनै पार्टीलाई फेरि जनताको मत आउने अवस्था छ। त्यो गर्न सकेन भने नयाँ पार्टी खोज्ने स्वाभाविक रूपले जान्छ।
दाइ अहिले
त्यसैले नयाँ पार्टी इमर्ज भएकोमा गुनासो गर्नुपर्ने कुरा होइन, दुःख मान्नुपर्ने कुनै कुरा छैन। नयाँ पार्टी के अरे बनेकोमा त के छ भने पुराना पार्टीहरूले एउटा चेत्नुपर्छ त, चेत्नुपर्छ र आफूलाई सुधार पनि गर्नुपर्छ त। आफू नसुध्रिकन नयाँ पार्टी आयो भने नयाँ पार्टीलाई घोच्याउने स्थिति होइन नि त।
यतिखेर एउटा प्रश्न पनि गुनासो होला। अस्ति तपाईँको केन्द्रीय समितिको बैठकमा पनि प्रश्न उठ्यो कि निर्वाचन प्रणालीको विषयमा लिएर बहुमत कसैलाई पुग्दैन, सरकार अस्थिर भयो अथवा कोलिजनको सरकारले नतिजा दिएन। तपाईँ आफैले पनि अघि भन्नुभयो तिन तहको सरकारले के कसो गरेको छ, संविधान कार्यान्वयनको बाटो कस्तो छ हेर्नुपर्ने अवस्था आएको छ भन्नुभयो। खासमा अहिलेको निर्वाचन प्रणालीमा के प्रश्न उठिरहेको छ, यो उठाउने बेला भयो कि अथवा यसलाई संशोधन?
तर के छ भने यो बहुमत हुँदा नि बहुमतको तानाशाहीको पीडा नि भोगेको छ नेपालीले। उदाहरण आफै बुझ्नु तपाईँले, बहुमतको तानाशाहीको पीडा पनि नेपालको डेमोक्रेसीले सफर गरेको छ। धेरै टाढा नगरी ओलीजीले भङ्ग गरेको त हो, झन्डै दुई तिहाई नै थियो नि। ठुलो सङ्ख्या हुँदैमा दुई तिहाई हुँदैमा बहुमत हुँदैमा राम्रो हुँदो रहेछ भन्ने पनि होइन रहेछ कि क्या। मुख्य कुरा नेपालको प्रगति हो भने नेपालका मुख्य राजनीतिक दलहरूले निश्चित साझा एजेन्डा तयार गरेर कम्पिटिसन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। नेपालमा साझा एजेन्डा तयार हुन सकेन भने एउटा पार्टी आउँछ फरेन पोलिसी चेन्ज गर्ने, एउटा पार्टी आउँछ जनताको स्वास्थ्य सम्बन्धी हक। मूल कुरा राज्य सञ्चालकहरूको इमान्दारितामा भर पर्छ। राज्य सञ्चालक भनेको सिङ्गो पार्लियामेन्ट पनि हो र सरकार पनि हो, प्रतिपक्ष पनि हो, र तिनै त हो
सुरुमा त यो कुरा संविधान बनाउन लागि काङ्ग्रेसलाई बुझाउनु पर्ने होला
सबैले। ठिकै भन्नु, ठुलो पार्टीको हैसियतले पहिले काङ्ग्रेसले बुझ्नुपर्छ। ठुलो पार्टी भएको हैसियतले सबभन्दा पहिले काङ्ग्रेसले बुझ्नुपर्छ र अरूलाई बुझाउन सक्नुपर्छ। त्यो ठिक हो। यहाँ प्रश्न आयो के भन्नु, यहाँ धेरै के भन्नु, प्रोसेस पनि त्यहाँको दोषी भइसक्छ र तपाईँको काम पनि दोषयुक्त भइसक्छ। त्यस कारणले सिङ्गो समाजलाई नै हामीले पोजिटिभली विकास गर्नका लागि त्यही किसिमको हाम्रा विचारहरू पनि आउनु पऱ्यो, त्यही किसिमको व्यवहार पनि हुनु पऱ्यो। त्यस कारण तपाईँहरू नेसनका लागि, डेमोक्रेसीका लागि, पार्टीका लागि एकताबद्ध भएर अगाडि लानको लागि लिड गर्नुहोस्, एक पुरै सुन्ने समग्रमा लिड गर्नुहोस्। त्यसो गरेर आफ्नो पार्टीको आन्तरिक जीवनको कम्पिटिसन को ठिक को बेठिक भन्ने छुट्याउने अधिकार तपाईँको छ। समय आएपछि गर्नु होला, त्यो तपाईँको आफ्नो अधिकारको कुरा हो, है त।
हस्।